यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत।
धन्यवाद।
कस्तो खालको चलचित्र हो पुरानो डुङ्गा?
पुरानो डुङ्गा अब फुल्ली इन्टरटेनमेन्ट चलचित्र हो होइन। यसमा चाहिँ माझी परिवारको अलिकति सेन्टिमेन्टल स्टोरी छ, ह्युमरिस्ट क्यारेक्टरहरू छ। विशेष गरी यस्तै हो भन्ने चाहिँ अब मङ्सिर 10 गतेदेखि थाहा हुन्छ दर्शकमा गएपछि।
कतिको गाह्रो भयो यो चलचित्रमा कलाकारलाई भिजाउनु या निर्देशन गर्नु?
होइन, एउटा डाइरेक्टरको लागि त्यो डेफिनेटली च्यालेन्जिङ कुरा हो होइन, गाह्रो भइहाल्छ। तर पनि अब अडियन्सहरू एउटा फ्यामिली के अरे आर्टिस्टहरू सबै एउटा फ्यामिली जस्तो भएको कारणले, कोअपरेटिभ भएको कारणले प्रायः सबै कामहरू सजिलैसँग नै बित्यो, त्यो एक्सपिरियन्स छ।
कसलाई गर्दा चाहिँ अलिक गाह्रो भयो, मलाई अलिक त्यो एक्टिङमा भिजाउनु गाह्रो भयो भन्ने कोही छ?
त्यस्तो त छैन होइन, तर कस्तो हुन्छ भने अब कतिपय ठाउँ चाहिँ अब टेक्निकली पनि हामी आफैबाट पनि तपाईँको समस्याहरू उब्जिरहेको हुन्छ, कतिपय आर्टिस्टको कारणले पनि अब विभिन्न कारणले अब प्रब्लमहरू चाहिँ आइरहेको हुन्छ। त्यस्तो सम्झन लायकै अब यहाँ चाहिँ गाह्रो भयो भन्ने त छैन, तर आर्टिस्टहरूले अगाडि 2 हप्तादेखि अब प्रिपेयर गरेको कारणले पनि, प्राविधिकहरूले पनि 2 हप्ता अगाडिदेखि प्रिपेयर गरेको कारणले पनि हामी लगभग प्रि प्रोडक्सनमा 2 हप्ता हामी छलफलमा डिस्कसमा बस्यौँ यसलाई कसरी काम गर्ने भनेर। त्यो कारणले त्यस्तो यहाँ चाहिँ सक्दै नसकी अब आउनु पऱ्यो भन्ने चाहिँ त्यस्तो छैन, भएको छैन।
कसलाई चाहिँ गर्दा एकदम सहज भयो होइन, दयाङ राई कि प्रियङ्का कार्की?
होइन, दयाङ राईसँग त तपाईँको अब 15-16 वर्षदेखिको सङ्गत हो होइन, उसँग त उसले के गर्छ, कतिसम्म गर्छ, कसरी काम गर्छ, अब त्यो धेरै कुराहरू थाहा छ, उहाँसँग त्यतिकै सजिलो भइहाल्छ। फर्दरहरू अब मौसी गुरुङसँग अब फर्स्टचोटि हो, उहाँसँग अब नयाँ एक्सपिरियन्स लियो। प्रियङ्कासँग पनि अब फर्स्ट टाइम हो, कबड्डीमा उहाँले सानो एउटा गेस्ट रोल गरिदिनु भएको थियो। त्यसमा अब उहाँको अब टाइमिङहरू चाहिँ लगभग अब सबै आर्टिस्टहरूको पर्फेक्ट थियो, त्यो भएको कारणले पनि अब प्रायः सबैसँग सजिलै भयो।
यो चलचित्रको कथा धेरै राम्रो देखियो होइन, माझी समुदायको होइन एउटा कथा उठाउनु भएको छ।
होइन, मुख्य गरी अब म टुर गर्ने क्रममा चाहिँ अब तपाईँको पोखरा कास्की भेगमा हिँड्ने क्रममा अब बेगनास घुम्न गएको थियो। मौसी गुरुङसँग अलिकति पुरानै सम्बन्धहरू थियो, अनि उहाँले चाहिँ नि एउटा माझीको आइडिया सेयर गर्नुभएको थियो। अनि यसलाई चाहिँ अब किन एउटा फिचर लेन्थमा एउटा आइडिया क्रिएट, एउटा स्टोरी क्रिएट गर्न सकिँदैन त भनेर हामी छलफल गर्न थालेपछि चाहिँ एउटा अलिकति डिफ्रेन्ट स्टोरी पनि आउँछ, डिफ्रेन्ट क्यारेक्टरहरू पनि आउँछ, डिफ्रेन्ट लोकेसनहरू पनि आउँछ। किनकि अब तालको वरिपरिको बेगनासको अब धेरैलाई थाहा नै छ, अब त्यो वरिपरिको ब्युटिनेसहरू छुट्टै खालको छ क्या। अनि त्यो चिजसँग लोभिएर पनि एउटा माझीको स्टोरी गरौँ त भनेर हामीले स्टोरी बिल्डअप सुरु गरे हो।
तपाईँले भन्नुभयो चलचित्र अरू चलचित्रभन्दा फरक छ भनेर, यसमा के फरक छ त?
होइन, सबै चलचित्रहरू सबै चलचित्रभन्दा फरक डेफिनेटली हुन्छन् नै होइन। तपाईँको अब फरक यो अर्थमा छ कि तपाईँको यो कपी होइन होइन। अब मैले अब जेनरली कमेडी जनरामा मुभीहरू गरिरहेको छु अहिलेसम्म रेगुलर, यो तेस्रो मुभी हो मेरो कबड्डी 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 पछि। यो पनि फ्यामिली ड्रामा कमेडी नै हो। यसमा पनि ह्युमरिस्ट क्यारेक्टरहरू छ, त्यो हिसाबले दर्शकले इन्टरटेनिङ गर्छ होला भन्ने मलाई लाग्छ। अब तपाईँको डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट क्यारेक्टरको डिफ्रेन्ट कन्टेन्टमा डिफ्रेन्ट स्टोरी छ, त्यही भएको कारणले यो मुभी डिफ्रेन्ट हो भन्ने हो मेरो।
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के?
अनलाइन टिभी हेरेर बसिरहने सम्पूर्ण दर्शकहरूलाई र तपाईँले मलाई यो अनलाइन टिभी टेलिभिजनको लागि कुरा गर्ने मौका दिनुभयो पुरानो डुङ्गाको बारेमा। तपाईँको सम्पूर्ण दर्शकहरूलाई हाम्रो चलचित्र पुरानो डुङ्गा चाहिँ मङ्सिर 10 नोभेम्बर 25 मा रिलिज हुँदैछ, आएर हेरिदिनुहोस्, प्रतिक्रियाहरू दिइदिनुहोस्। सम्पूर्ण दर्शकहरूलाई मेरो यो आग्रह छ।
हस् त, धन्यवाद समय दिनुभयो।
धन्यवाद तपाईँलाई पनि।
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।